नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, देशमा दुई ठूला राजनीतिक दलको संयुक्त सरकार छ, नेपाली कांग्रेस र नेकपा एमाले। तर यो सरकारले जनताका पक्षमा, जनताका हितमा काम गर्न सकेन भनेर अन्य विपक्षी दलहरूले आरोप लगाइरहेका छन् र सँगसँगै भनिरहेका छन् कि विभिन्न जो काण्डहरूमा मुछिएका नेताहरू छन् ती दलमा त्यसको ढाकछोपका लागि यो सरकार बनेको हो। यस्तो आरोप लगाइरहँदा यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा जिल्ला अदालत कास्कीमा मुद्दा परेको छ र त्यसमा थुन्सेकको बहस उतातिर चलिरहेको छ। यो विषय पनि यति बेला निकै चर्चाको विषय बनेको छ। सँगै नेकपा एमाले भीम रावललाई पार्टीबाट निष्कासन गरेको छ र भीम रावल लगायतका नेताहरू मिलेर नयाँ दल खोल्दैछन् भन्ने चर्चा पनि राजनैतिक वृत्तमा छ। बीपी काङ्ग्रेसका उपसभापति पनि भीम रावलको पार्टीमा जाँदैछन्, भीम रावलले खोल्न लागेको पार्टीमा भन्ने जुन बजार हल्ला छ, के बीपी काङ्ग्रेसका नेताहरू पनि अब त्यतातिर जान लागेका हुन् या के हो भन्ने विषयमा पनि केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ बीपी काङ्ग्रेसका सभापति सुशीलमान शेरचन। उहाँलाई म स्वागत गर्छु। स्वागत छ यहाँलाई।
जय नेपाली। हजुर नमस्कार।
आराम हुनुहुन्छ?
हजुर भण्डारीजी आरामै छ।
मैले कुराकानीको सुरुवात चाहिँ यति बेला धेरैले जो आरोप लगाइरहेका छन् कि अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन सरकार छ, यो सरकार चाहिँ विभिन्न काण्डहरूको ढाकछोप गर्न, ती काण्ड भनेको चाहिँ आफ्नै पार्टीका नेताहरू सम्मिलित रहेको आशंका गरिएका काण्डहरू, त्यसको ढाकछोपका लागि बनेको हो र त्यही अनुसार अगाडि बढ्यो सरकार भनेर भनिरहेका छन्, यस्तो आरोप लगाइरहेका छन्। बीपी काङ्ग्रेस चाहिँ के भन्छ यो आरोपका सन्दर्भमा?
भण्डारी सर, अब यस्तो छ, तपाईँको जे जस्तो कारणले यो दुईवटा ठुला दलको संयुक्त सरकार बनेको भए तापनि कारण यो दुवै दलमा एकभन्दा अर्कोमा कमी छैन तपाईँको हेर्नुहोस्। तर एउटा पक्ष, राम्रो पक्ष के छ भने 3-3 महिनामा सरकार फेर्ने चाहिँ अब आशा गरौँ 84सम्म यिनीहरूको स्थायी रूपमा सरकार जान्छ भन्ने आशा मात्रै गर्छु म, तपाईँको आशा गर्छु।
आशा चाहिँ गर्नुहुन्छ।
किनभने हामी नेपाली जनताहरू वाक्क दिक्क भइसक्यो हेर्नुहोस्। तपाईँको 3 महिनामा सरकार फेर्ने, प्रदेशका सरकार फेर्ने, राजदूत फेर्ने, है अन्तर्राष्ट्रिय जगतमा हामी बेइज्जत भइसकेका छ। 3-3 महिना 2-2 महिनामा सरकार फेरिरहेको छ तपाईँको। यो एउटा कस्तो सिस्टम आयो भने तपाईँको नेपालमा मुख्य तिनवटा पार्टी छ तपाईँको, काङ्ग्रेस, एमाले र माओवादी तपाईँको। यी तिनटै हो, तिनटै तपाईँको कुनैलाई जोखिम पनि कुनैलाई कमी छैन भ्रष्टाचारी उस मुद्दामा लाउने, तर लाउँदैनन् कि। किन लाउँदैन भने उसले उसलाई लायो भने उसले अर्कोले अर्कोलाई लाउने भयो तपाईँको। हेर्नुहोस्, एउटा कुरा राम्रो के छ भने कमरेड प्रचण्ड प्रधानमन्त्री हुँदा र गृहमन्त्री रवि लामिछाने हुँदा 25वटा फाइल खोल्छु भने दुईजनाले भने, प्रधानमन्त्री र गृहमन्त्री भनेको मात्रै हो, खोल्ने हिम्मत गरेन, न प्रचण्डले गरे न रवि लामिछानेले गरे तपाईँको। किन भनेपछि त्यो खोल्ला साथ त उनीहरू आफ्नो पनि खोलिन्छ नि त भोलिको दिनमा।
भनेपछि प्रचण्ड हजुर
त्यसकारण के भयो भने केपी शर्मा ओली दुईवटा सरकारको प्रधानमन्त्री भयो, अहिले शिश महलको फाइल खोलेको छ 165 रोपनीको, कमरेड प्रचण्डकै स्वकीय सचिव के श्रेष्ठ भन्ने छ उहाँको। त्यो शिश महलमा कमरेड प्रचण्ड श्रीमती पटक पटक गइराख्ने हो, त्यही बास बस्नेलाई कोठा पनि बनाइयो, घर पनि बनायो भन्ने कुरा आएको छ तपाईँहरू सोसियल मिडियाबाट होइन। सँगैसँगै के छ भने तपाईँको जब प्रकाश दाहालको मृत्यु भयो उहाँको पुत्र, त्यसपछि उहाँ आउनु छोड्यो भन्ने कुरा पनि आएको छ तपाईँको। हेर्नुहोस्, ओलीले खोलिसक्यो फाइल, सायद 25वटा मध्येमा 26वटा फाइल होला। राष्ट्रपा सभापति रवि लामिछानेको सहकारी भन्दा पनि गोर्खा नेटवर्क मिडियाको चाहिँ फाइल खोलिदियो उहाँले। उहाँले 25वटा फाइल खोल्छु भन्यो, उहाँले थप दुईवटा फाइल खोल्यो, 27वटा पुरा तपाईँको। हेर्नुहोस्, खोलिसक्यो यो दुईवटा फाइल। अब के छ भने अर्को बेलामा अर्को सरकार अब 84 पछि यदि प्रचण्ड रवि आयो भने फेरि यिनीहरूको फाइल खोल्छ तपाईँको। हेर्नुहोस् त। त्यस कारण हामीले के छ भने बाहिर बसेर हेर्दाखेरि यस्ता मुद्दाहरू धेरै कुराहरू छन् जो राष्ट्र विकराल अवस्था पुऱ्याएका यी तिनवटा दलका नेताहरूले चाहिँ पुऱ्याएको फाइलहरू धेरै अब पर्दाफास हुँदैछ, उहाँहरूबाटै हुँदैछ है। उहाँहरूले खोलेको फाइलमा तपाईँहरूले चाहिँ जनमानसमा लिएर आउनुहुन्छ तपाईँको। त्यसकारण यिनीहरूबाट आशा त के पनि छैन, अझ खोलोस् भन्छु म तपाईँको। अझ शेरबहादुर र केपी ओलीले प्रचण्ड र रवि लामिछानेको अरू फाइलहरू खोलोस् भन्छु म तपाईँको। भोलिको दिनमा यिनीहरूको मान्छे आयो भने फेरि यिनीहरूको पनि खोलोस् तपाईँको।
भनेको त्यो फाइल खोलाखोल हुँदाखेरि चाहिँ यी सबै नाङ्गिन्छन्, त्यो भएर अहिले जति सक्ने हो त्यो खोले हुन्छ र पछि यिनीहरूको पनि त खोल्छन् नि होइन, पाला आउँछ।
हजुर, नाङ्गिन्छ तपाईँको। हजुर, पाला आउँछ, पाला आउँछ, पाला आउँछ। हजुर
यिनीहरू आफै आफैको त्यो हुन्छ नि, त्यो इगो रिस जे जे छ यिनीहरूमा, त्यसैले यिनीहरू नाङ्गिने अवस्थामा छन् भन्ने तपाईँहरूको बुझाइ।
हजुर, त्यही भने मैले तपाईँको जनमानसमा अब नाङ्गिने समय आएको छ तपाईँको। हेर्नुहोस् अब तपाईँको। त्यस कारण के छ भने नेपाली जनताले पनि के छ भने आउने 84मा अथवा 83को स्थानीय निर्वाचनमा धेरै सोचेर चाहिँ मतदान गर्नुपर्छ। हेर्नुहोस् तपाईँको, एउटा भयो 5चोटि, अब 6चोटि हुनेछ प्रधानमन्त्री, एउटा 4चोटि भइसक्यो, अर्को 3चोटि भइसक्यो। कतिपटक बनाउने यिनीहरूलाई, यिनीहरू 3चोटि 4चोटि 5चोटि प्रधानमन्त्री भइसक्यो र यिनीहरू भिजन के हो त? राष्ट्रलाई कहाँ लाने हो त तपाईँको? कुन पक्षमा राष्ट्रलाई कहाँनिर सकारात्मक पक्षमा लाने हो त तपाईँको राष्ट्र तपाईँको? हेर्नुहोस् तपाईँको, किनभने where there is will there is way भनिदिन्छ तपाईँको। हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारिसक्यो यिनीहरूले। हेर्नुहोस् तपाईँको, दक्षिणसँग बिगाऱ्यो चुचे नक्साले, अब अहिले आएर उत्तरसँग चाहिँ बिआरआईको सम्झौताले बिगारिदियो तपाईँको। हेर्नुहोस् है, एमसिसीले झन्डै झन्डै अमेरिकासँग बिग्रिसकेको थियो, युरोपियन युनियनसँग बिग्रिसकेको थियो तपाईँको। हेर्नुहोस्, यिनीहरूसँग त्यो भिजनै छैन क्या तपाईँको। खालि के छ भने चाकडी गर्ने, अब अर्को देशको छिमेकी देशको आशीर्वाद लिएर देश हाँक्ने, छिमेकी देशलाई रिझाउनु खोज्ने, नेपालको जेसुकै कसमा होस् न रिझाउनु खोज्ने। जस्तो अहिले तपाईँको भारत र चिनको चाहिँ नि यो लिपुलेकको बाटो चाहिँ व्यापारिक मार्ग जुन मानसरोवर जाने कुरा चाहिँ चाइनामा एउटा सम्झौता भयो र नेपाल सरकारले अहिले के स्टेटमेन्ट दियो त तपाईँको? उहाँ दुईजनाको आपसमा सम्झौता भयो भने नेपाललाई केही फरक पर्दैन भन्दै हुन्छ। एकातिर हामी लिपुलेक कालापानी हाम्रो भनिरहेको छौँ, एकातिर दुईवटा देश छिमेकी देशले सम्झौता गर्दा हामीलाई असर पर्दैन भनिरहेको छ। यो भनाइ के हो त? के हो त भिजन यिनीहरूको तपाईँको? हेर्नुहोस्, हाम्रो गभर्मेन्टको त्यो रिझाउनु खोजे होइन, भारत रिसाइरहेको छ, त्यो भारतलाई रिझाउनु खोजे हो तपाईँको। यस्तो प्रकृतिले, यस्तो सिस्टमले, यस्तो सोचाइले देश बन्दैन भन्नु खोजे मैले तपाईँको।
अब के हुन्छ त, जस्तो तपाईँले अघि भने जस्तै अहिले यो जुन सरकार छ यो 84सम्म जाला भन्ने तपाईँको जो अनुमान छ होइन, तपाईँको जुन आशा छ,
मेरो होप, आशा हो मेरो, तर उहाँहरूको विगतको क्रियाकलापले भन्नु सकिँदैन। तर मैले चाहिँ के आशा गर्छु भने जाओस् भन्ने आशा गर्छु, किनभने पटक पटक 3 महिना सरकार फेरेर चाहिँ त्यसले न अन्तर्राष्ट्रिय राम्रो मेसेज जान्छ, न हामी नेपाली समाजमा राम्रो मेसेज गइरहेको छ तपाईँको।
एकातिर अब जस्तो यहाँले भनेको जस्तो 84सम्म जाओस् भन्ने तपाईँको जो कामना चाहना होइन, एकातिर यो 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 छँदैछ, अर्कातिर यिनीहरूले फाइल जो खोलिरहेछन् अझै फाइल खोले हुन्थ्यो भन्ने पनि त्यो चाहना छ।
यिनीहरूलाई लडाएर नै फाइल खोल्नुभयो के तपाईँको?
अनि हो दुई पक्ष भनौँ न, अहिले प्रतिपक्षमा रहेका जो दुई ठुला दल, प्रतिपक्षका ठुला दल र सत्तापक्षका दल, यिनीहरू एक आपसमा जुधिरहेछन् र अझै जुधुन् भन्ने पनि छ।
हजुर हजुर भन्दा हो,
यसो हुँदा चाहिँ नि देशले के पाउँछ भन्नुहोस् त, देश कस्तो बाटोबाट अगाडि बढ्छ र देशलाई कस्तो प्रकारको हित हुन्छ?
देश त राष्ट्रले चाहिँ धेरै ठुलो मूल्य चुकाइसकेको छ। हेर्नुहोस् तपाईँको, यिनीहरूलाई पटक पटक ल्याएर है, अब 24 खरब 25 खरब हामी ऋणमा डुबिसकेको छ, अझ कति थप्ने हो 84सम्म तपाईँको कति खरब थप्ने हो तपाईँको। तर हामीले के देख्छौँ भनेपछि हामी 3.5 करोड नेपालीले हामीले कस्तो जनप्रतिनिधि पटक पटक निर्वाचनबाट छान्या रहेछ त भन्ने कुरा चाहिँ महसुस चाहिँ हुनुपर्छ भन्ने चाहिँ यसबाट देखिन्छ भन्ने कुरा चाहिँ मेरो चाहिँ विचार हो तपाईँको, थम्ने हो तपाईँको। हेर्नुहोस्, अब हामीले परिवर्तन चाहने कि नचाहिने, नयाँ शक्ति नयाँ विचारलाई लिएर अगाडि जाने कि नजाने, राष्ट्र यही यिनीहरूलाई नै लिएर अगाडि बढ्ने हो भने अझ कहाँ पुग्ने हो? कुनै दिन यस्तो दिन आउँछ यिनीहरूलाई मात्रै गर्ने भने उत्तर चाहिँ चिनतिर, दक्षिण चाहिँ भारततिर, अनि बिचको पहाडी क्षेत्र मात्रै नेपाल रहने अवस्था आउँछ। अब जुन जनताले चेत नखाने हो भने तपाईँको हेर्नुहोस्, जनताले नसोच्ने हो भने जनता अब पनि एक टुक्रा मासु एक बोतल रक्सीमा र 500 रुपियाँ 1000 रुपियाँ भोट हाल्ने हो भने हाम्रो पहाडी एरिया मात्रै नेपाल रहन्छ, उत्तरी भेग चिन, दक्षिण भेग भारत, तपाईँको यही हो हामीले।
अब अहिले यी जो चारवटा दल होइन, मुख्यतः तपाईँले भन्नुभयो जो सत्तापक्षका दुईवटा दल, प्रतिपक्षमा रहेका माओवादी र रासोपा, अब ती बाहेकका दलहरूको पनि अवस्था उस्तै त हो नि। अनि जनताले गर्ने चाहिँ के भन्नुहोस् त, जनताले गर्ने के?
त्यसकारण म भन्दैछु, अबको निर्वाचनमा नेपाली जनता देशमा भएका विदेशमा भएका नेपालीहरूले धेरै सोच्नुपर्ने आवश्यकता छ। तपाईँको पार्टी राम्रो छान्नुपर्छ, दल बिना सरकार बन्दैन। यद्यपि नेपालमा स्वतन्त्र स्वतन्त्र भन्ने धेरै हल्ला छ, त्यो पनि यहाँ जस्तो सोसियल मिडियाले प्रचारमा ल्याएर हो, तर स्वतन्त्र व्यक्तिहरूले सरकार बनाउने सकिँदैन कि। आखिरमा सरकार बन्न त यिनीहरूले सहारा दिनुपर्छ स्वतन्त्रले, है। त दलै चाहिन्छ, दलमा पनि राम्रो दल छान्नु पऱ्यो, उनको घोषणापत्र अध्ययन गर्नु पऱ्यो, उनको विचारहरू हामीले दिने तपाईँहरूको सोसियल मिडियामा हामीले बोल्नु
घोषणापत्र त सबैका राम्रा छन्, जस्तो तपाईँहरूको हेरे तपाईँकै ठिक लाग्छ यसो जनतालाई होइन, यता काङ्ग्रेसको, नेपाली काङ्ग्रेसको या माओवादीको या एमालेको जसको नि घोषणापत्रै नराम्रो भएर त यहाँ देश बिग्रिएको होइन, होइन?
होइन, हाम्रो फरक छ। आउने होइन होइन उहाँहरू काङ्ग्रेस
घोषणापत्र गजब गजबका छन् तर काम चाहिँ सबैको उस्तै छ क्या।
एमाले माओवादीहरूले प्रस्तुत गर्ने अथवा राप्रपाले अथवा भनौँ अब मधेसी दलहरूले प्रस्तुत गर्ने घोषणापत्र सदियौँदेखि चुनावदेखि चल्दै आएको घोषणापत्र हो। त्यो समयअनुसार अलिअलि पुरानोलाई ट्विस्ट गरेर वर्ड्सहरू संशोधन गर्ने हो। इन रियालिटी के छ भने देशका हिमाल पहाड तराईलाई छोएको घोषणापत्र हुनुपर्छ कि जनतासँग चाहिँ आबद्ध भएको त्यहाँ प्रतिबद्धताहरू हुनुपर्छ। तपाईँको कन्ट्री देशको चाहिँ राष्ट्रको चाहिँ विकास निर्माण कसरी जाने भन्ने कुरा त्यहाँ उल्लेख हुन्छ। शिक्षा नीतिमा कसरी जान सक्नुपर्छ भन्ने कुरा हुन्छ। तपाईँको स्वास्थ्य नीतिको कुराहरू हुन्छ। अहिले चाहिँ के छ भन्नुहुन्छ भने घोषणापत्र यी ठुला पार्टीहरूले के गर्यो भने समयअनुसार पुरानोलाई अलिकति संशोधन गर्ने र बढी चाहिँ के भयो भने तपाईँको अनुदान पोलिसीहरू ल्याउन थाल्यो। हर चिजमा तपाईँको अनुदान छ, हरेक चिजमा तपाईँको राष्ट्र चाहिँ ऋणमा डुबेको छ, अनुदानै अनुदान छ तपाईँको। हेर्नुहोस् यो अवस्था छ कि त्यो कुराहरू मान्छेले बुझ्नुपर्छ भन्ने कारण त्यो हो भने चेतना खोल्नुपर्छ भन्ने कारण हो। तपाईँको सोसियल मिडियाले यो कुरा दिनु जरुरी छ। तपाईँको जस्तो सोसियल मिडियाहरूले तपाईँको मान्छेलाई अहिलेदेखि नै अवेरनेस गराउनु जरुरी छ। किनभने हामीले पार्टी त पार्टी हो, आफ्नो पार्टीलाई सबैले ल्याउनु खोज्छ, तर कङ्ग्रेस एमाले माओवादी विशेष मैले जोड गरेको चाहिँ किनभने पुरानो पार्टीहरू भएको हुनाले यिनीहरूले के छ भने हामीले देखिसकेका छौँ यिनीहरूको 6 चोटि 5 चोटि 4 चोटि हामीले टेस्ट गरिसक्यो तपाईँको उनीहरूलाई। In result in reality is zero. कङ्ग्रेसले यत्रो कङ्ग्रेसका त नेताहरू धेरै नेताहरू त भ्रष्टाचारमा पर्छ, अघि तपाईँले भन्नुभएको कुरा तपाईँको हेर्नुहोस् किन सबैभन्दा लङ्गेस्ट शासन सत्तामा रहेको पार्टी कङ्ग्रेस हो। त्यसपछि एमाले पनि धेरै पर्छ तपाईँको, माओवादीको पनि पर्छ तपाईँको। हेर्नुहोस् माओवादी ठुलो ऊ त क्यान्टोनमेन्टकै कुरा छ तपाईँको, क्यान्टोनमेन्टको कुरा छ तपाईँको, धेरै ठुलो राष्ट्रलाई ढाँटेर चाहिँ लिएको छ। त्यो त उहाँहरू 12 बुँदे सहमति गर्नुभन्दा अगाडि कमरेड प्रचण्डले आफ्नो लडाकुहरूलाई चितवनको क्याम्पमा राखेर बोलेकै छ। हामीले 35,000 लडाकु हामीले पैसा लिए, हामी कति 4-5 हजारको त हो नि लडाकु,
चोखो चोखो कोही पनि छैन।
यत्रो पैसा हामीले लिए, यिनीहरूलाई मूर्ख बनायो भन्ने त उहाँले बोलेको छ। मसँग सिडी नै छ अझ पनि तपाईँको। त्यस कारण के छ भने उहाँहरू राष्ट्रिय ढुकुटी लुट्ने र मिठो नारा दिने, समृद्धि नेपाल सुखी नेपालको नारा दिएर चाहिँ हामीलाई बकाइरहेको छ। जबकि उहाँहरूको दिमागमा न समृद्धि छ न सुखी छ तपाईँको। अनि हामी चाहिँ जनतालाई चाहिँ समृद्धि नेपाल सुखी नेपाली भनेर भनेको छ, हामी त्यसैमा रमाएका छन्। हेर्नुहोस् तपाईँको त कहाँ छ त समृद्धि आज, कहाँ कुन सेक्टरमा समृद्धि भएको छ त भन्नुहोस् भण्डारी सर। हामी नेपाली जनता 3 करोड मेची महाकालीका अथवा विदेशमा बसेको त छोडिदिउँ, मेची महाकालीमा आज भएको जनता यहाँ बसिरहेको कहाँ छ त समृद्धि उहाँहरूलाई?
अहिले जस्तो तपाईँले नेपाली काङ्ग्रेस, एमाले, माओवादीको कुरा गर्नु होइन, तपाईँहरूको नजरमा चाहिँ नि रासोपा चाहिँ कस्तो दल हो भनिदिनुहोस् त।
रासोपाका सभापति बाहेक भन्छु म, जति पनि उहाँले ताण्डव नृत्यहरू गरेको थियो त्यो चाहिँ उहाँ युट्युब सञ्चारकर्मी हुँदै गर्नुभयो हो। राजनीतिमा आउनुभन्दा अगाडिको यो पनि बुझ्नु जरुरी छ। राजनीतिमा आउनुभन्दा अगाडिको क्रियाकलापहरू चाहिँ उहाँ राजनीतिमा आइसकेपछि त्यसलाई दबाउनुको लागि उहाँले धेरै भूमिकाहरू खेल्नुभयो। तर रासोपा इट्सेल्फ पार्टीमा चाहिँ उहाँ बाहेकको चाहिँ जति पनि एमपीहरू, लिडर, न्यू जेनेरेसन लिडरहरू धेरै राम्रो छ, एडुकेटेड राम्रो लिडरहरू छ।
रवि लामिछाने बाहेकका
होइन, रविलाई पनि अब एउटा काण्डमा फस्नु भएको छ उहाँले, जुन उहाँ आफैले गरेको थियो। रासोपा पार्टी रविले बनाएपछि गरेको काण्ड चाहिँ होइन उहाँले यो। उहाँ राजनीतिमा आउनुभन्दा पूर्व नै भएको काण्डहरू हो यो कुराहरू। जो सोसियल मिडिया अथवा गोर्खा नेट मिडियाहरू चलाउँदाखेरि नै उहाँले एउटा के भन्छ सङ्गठित अपराधहरू, आर्थिक अपराधहरू चलखेल उहाँले गर्नुभयो। के आधारमा गर्नुभयो भने युट्युबको आधारमा उहाँले गर्नुभएको हामीले पहिले नै पाएको छौँ। हामीले यो कुरा उहाँ राजनीतिभन्दा आउनुभन्दा अगाडि नै पाएको छ।
यस्तो हो।
तर तर
त्यसो भए रवि लामिछाने राजनीतिमा आइसकेपछि चाहिँ उहाँ बेठिक होइन, तर त्योभन्दा अगाडि चाहिँ उहाँ गलत हुनुहुँदो रहेछ होइन?
तर गलत, उहाँले गलत काम गर्नुभयो, त्यसको रियाक्सन अहिले चाहिँ आयो कि तपाईँको। किनभने राजनीतिक अनुभव नहुँदाखेरि हाई हाई त भयो हो। रवि लामिछाने जतिको युवा नेता चाहिँ जनताको माझमा हाई हाई भएकै हो, दुई दुई पटक चुनाव जित्या पनि हो होइन। तर के छ भने उहाँमाथि के भने राजनीतिक अभ्यास भएन। राजनीतिक अभ्यास नहुँदाखेरि अहिलेको परिणाम हो कि तपाईँको। अहिले तपाईँको उहाँले जथाभावी बोल्नुभयो नि त। उहाँलाई पहिलोचोटि राष्ट्रपालाई सरकारमा ल्याउने र उप र गृहमन्त्री बनाउने को, दोस्रोपट्टि उप र गृहमन्त्री बनाउने को, रवि लामिछानेलाई गगन थापा लगायत काङ्ग्रेस पार्टीले संसदमा विशेष छानबिन समिति बनाउनुपर्छ भनेर चाहिँ संसद अवरोध गर्दाखेरि सबभन्दा पहिला उफ्रिने को, कुन पार्टी? धनराज गुरुङसँग झन्डै झन्डै हात हालाहाल भएको संसदमा को? उहाँले बिर्सनु भयो त त्यो कुरा। र त्यसैलाई नै उहाँले चाहिँ तथा नाममा चाहिँ भन्नुभयो होइन।
भनेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली नेकपा एमालेका अध्यक्षसँगै एक ढङ्गले भन्यो भनेदेखि त्यो पङ्गा लिन खोज्दाखेरिको परिणति हो पछिल्लो दृश्यहरू चाहिँ, त्यस्तो भन्न खोज्नु भयो पछिल्ला चाहिँ है।
तपाईँको के हो भने उहाँको संरक्षक राजनीतिक रूपमा संसदमा नेकपा एमाले केपी शर्मा ओली नै थियो तपाईँको। हेर्नुहोस्, हरेक फ्रन्ट लाइनमा ओली हुन्थ्यो तपाईँको। जब जब तत्कालीन उप र गृहमन्त्रीको इस्यु उठ्थ्यो पार्लियामेन्टमा, त्यसको डिफेन्समा चाहिँ एमालेको अध्यक्ष अथवा तत्कालीन संसदीय दलको नेता केपी शर्मा ओली अगाडि आउँथ्यो तपाईँको। तर आज तिनै व्यक्तिलाई उहाँले यसरी लखट्यो तपाईँको। अब देख्यो परिणाम त, अब दुईवटा ठुला दल मिलाएपछि सरकार धान्न पनि सक्दैन, प्रचण्डजीले कहाँ धान्न सक्छ अहिले तपाईँको। हेर्नुहोस्,
रविले राजनीतिमा आइसकेपछि चाहिँ नि जस्तो के चाहिँ गर्नु हुँदैन थियो, अब पहिलाको कुरा आफ्नो ठाउँमा छ, अहिले के चाहिँ गर्नु हुँदैन थियो ताकि तपाईँको अघिको शब्दलाई सापट्टि लिने हो भनेदेखि प्रायःजसो रासोपाका नेताहरू आश लाग्दैछन् होइन, उनीहरू सबैको त्यो भविष्य या भनौँ त्यो पार्टीको भविष्य र पार्टी मार्फत देशको भविष्य राम्रो हुन सक्थ्यो, के गर्न हुँदैन थियो रवि लामिछानेले?
उहाँ चाहिँ सत्ता केन्द्रमुखी हुनुभयो थियो, सबभन्दा ठुलो गल्ती। जनताले विश्वास र आस्था र भरोसा गरेर नयाँ युवा बोल्न सक्ने हिम्मत निडर व्यक्तिको रूपमा उहाँलाई लिएको थियो तपाईँको। तर उहाँको क्रियाकलाप सांसद भइसकेपछि शेरबहादुर देउवा, केपी शर्मा ओली, प्रचण्ड, माधव नेपाल, उपेन्द्र यादव, सीके राउत भन्दा कम देखिनु भयो। अझ त्योभन्दा 4 गुणा माथि देखियो सत्ता केन्द्रित तपाईँको। त्यसरी नै उहाँलाई खायो तपाईँको।
अब यति
उहाँलाई मात्र होइन, उहाँका साथीहरू, पार्टीका साथीहरू समेतलाई खायो भनौँ न।
बेला सबै जसो जो विपक्षमा रहेका दलहरूको भनाइ के छ भनेदेखि यी सत्तामा रहेकाहरूले देश सिद्ध्याउनै लागे, अब यिनीहरूको विकल्प खोज्नुपर्छ भनेर भनिरहेका छन्। तपाईँहरू चाहिँ विकल्प बनाउन सरकारको विकल्प खोज्नुहुन्न भन्ने पक्षमा हो सरकारको चाहिँ यति बेला
होइन, हामी त भण्डारी सर होइन, विकल्प खोजे हुन्छ, हामीले खोज्न त मिल्दैन
होइन, सरकारको चाहिँ ताकि 84सम्म चाहिँ यही सरकार भन्ने हिसाबले तपाईँले भन्नुभयो र मैले सोधेको।
होइन। मैले 84सम्म किन भने त्यो वाक्क दिक्क भइसक्यो कि तपाईँको केन्द्रीय सरकार परिवर्तन 3 महिना भएपछि पहिलो परिवर्तन हुने गभर्नरहरू हेर्नुहोस्, मन्त्रालयका सचिव, मुख्य सचिव, प्रहरीका आइजी होइन, सशस्त्र प्रहरीका आइजी अथवा अरू एआइजी डिआइजीहरू तपाईँको है, अनि प्रदेश प्रदेशका प्रहरी सङ्गठनका डिआइजीहरू चेन्ज हुन्छ तपाईँको हेर्नुहोस्, अनि राजदूतहरू चेन्ज हुन्छ तपाईँको हेर्नुहोस्। यो हरेक 3 महिनाको अभ्यास यिनीहरूले देशको काम गर्ने, देशलाई विकासमा लाने, देशको उन्नति गर्ने भन्दा पनि सरकार ढाल्ने र अनि यो परिवर्तन यो चाहिँ केमा गर्यो भने ब्युरोक्रेसी लेभलमा, अनि व्यापारीहरूले पैसा दिएर चाहिँ नि मान्छे नियुक्ति गर्नेमा, यस्तो यस्तो चिजमा मात्रै समय खेर भयो कि। एउटा 5 वर्षमा एकचोटि चुनाव हुन्छ, जनताले चुन्छ, त्यो चुनावपछिको सरकारले चाहिँ 5 वर्षमा देश निर्माण गर्ने हो कि तपाईँको। उनको घोषणापत्र, उनका प्रधानमन्त्रीजीको जसले सरकार नेतृत्व गर्छ त्यसको चाहिँ लक्ष्यमा लिएर हामी जनतालाई समृद्धि दिने हो कि हामी जनतालाई सुखी बनाउने हो। आज हामी न समृद्धि छौँ न सुखी छौँ, हामीसँग के छ भने आँखामा आँसु मात्रै छ तपाईँको। हामी बाध्य भएर विदेश जानु परेको छ हेर्नुहोस् तपाईँको। पेटले त खान माग्छ, म त नखाउला तर मेरो छोराछोरीलाई त भोकै राख्नु भएन नि, मेरो श्रीमतीलाई त भोकै राख्नु भएन नि, मेरो आमालाई भोकै राख्नु भएन नि तपाईँको। म त नखाउला, 2 दिन नखाएर पनि बाँचौँला, महिना 15 दिन खाएर उ गरौँला, तर आफ्नो आफन्त परिवारलाई खुवाउनु त पऱ्यो नि त तपाईँको। यो अवस्था सिर्जना कसको कारण भयो? यिनीहरूकै कारण भयो। Because they have no vision. अब यसलाई हामीले अहिले परिवर्तन गर्छौँ भने सक्दैन। अहिले हेर्नुहोस्, 5 वर्षलाई निर्वाचित भएको, अब त्यो 3-3 महिना फेर्नुभन्दा बरु let them be, एकले अर्काको भण्डाफोर गर्नुहोस्, काण्डहरू निकाल्नुहोस्। अझ म त भन्छु तपाईँको, भोलि अर्को पछि यिनीहरू जाने हो भने यिनीहरूको पनि निकाल्छ तपाईँको।
अब तपाईँहरूको कुरा गर्ने हो भने नि तपाईँहरू केही साना साना दलहरू जो अस्तित्वमा हुनुहुन्छ तर कतिपयलाई अस्तित्वकै सङ्कट छ क्या, अस्तित्व रक्षाकै हो, यस्तो अवस्थामा रहेका दलहरूबाट अब होला के फेरि होइन? अहिले एउटा कस्तो प्रकारको त्यो बहस पनि यति बेला भइरहेको छ भने विशेष गरी यता नेकपा एमाले त्यो पार्टीका पूर्व उपाध्यक्ष भीम रावललाई निष्कासन गरिसकेपछि अब भीम रावल सहितका नेताहरू मिलेर, तपाईँहरू सबै मिलेर बरु एउटा नयाँ दल खोलेर चाहिँ अगाडि बढ्दाखेरि गजब हुन्छ भन्ने कुरा पनि आइरहेछ र भीम रावलसँग नाम जोडेर तपाईँकै पार्टीका उपसभापति कर्ण मल्लको नाम आइरहेछ, अब उहाँ त उता जाने रे, के भन्नुहुन्छ?
हजुर, कुरा तपाईँको कुरा करिब करिब सही नै हो, 100% सही होइन तर केही कुरा सही हो। कर्ण मल्ल हाम्रो डडेलधुराका माननीयज्यू, त्यहाँको वरिष्ठ हाम्रो पार्टीको उपसभापति हुनुहुन्छ। उहाँ चाहिँ डडेलधुराको एउटा सशक्त नेता हो, जसले 5चोटि प्रधानमन्त्री भइसकेको व्यक्तिसँग उहाँ चुनाव लडेर टक्कर दिने हिम्मत राख्दछ तपाईँको हेर्नुहोस्। त्यस कारण कर्ण मल्ल भयो तपाईँको सुदूरपश्चिमका। उहाँलाई जसरी पार्टी शेरबहादुरजीको कारणले निकाल्यो साधारण सदस्यबाट, त्यो कङ्ग्रेस र कर्ण मल्लको टक्कर होइन कि शेरबहादुरजी र कर्ण मल्लको टक्करको कारणले उहाँलाई साधारण सदस्यबाट निकाल्यो तपाईँको पार्टीबाट। र पछि हाम्रो पार्टीमा आउनुभयो उहाँ वरिष्ठ उपाध्यक्षको रूपमा। त्यही प्रकृतिको चाहिँ के हो भने भीमरावजी पूर्व उप र गृहमन्त्री भइसकेको नेता र वर्तमान प्रधानमन्त्री नेकपा एमालेका अध्यक्षको पनि व्यक्तिगत टकराव हो। प्रकृति एउटै हो उहाँहरूको। धेरै लगाव पार्टीमा गर्नुभयो, अझ कर्णजी भन्दा पनि भीमरावजीले आफ्नो पार्टीमा गर्नुभयो होला सङ्गठन विस्तार गर्नलाई। कर्णजीको पनि त्यतिकै छ, नभए होइन, तलमाथि एक दुई तलमाथि होला, तर दुइटैले पार्टीलाई त काम गरेको मान्छे हो सङ्गठन निर्माण गर्नलाई। दुइटैले भीमरावजीले पनि एउटा समयमा केपी शर्मा ओलीलाई काँधमा बोकेकै हो, कर्ण मल्लले पनि शेरबहादुर देउवालाई काँधमा बोकेकै हो। मुद्दा हेर्दा दुवैको उस्तै उस्तै छ तपाईँको।
तर कारवाही पनि उस्तै हो, साधारण सदस्यबाटै हटाइदिएको छ दुवैलाई। पार्टी भिन्नै हो, तर दुवै नेतालाई के छ भने साधारण सदस्य हटाएको प्रकृतिहरू मिल्या हो तपाईँको। त्यसकारण कर्णजीले के भन्नुभयो भने दाइ भनेर मलाई फोन गर्नुभयो, मान्य भीमराजजीलाई पार्टीले उ गरेछ, दाइ म एकचोटि एउटा यसो कर्सी कल यसो भेट्न जाउँ भन्ने उहाँको एउटै बानी चाहिँ छ कि कतै जानु पऱ्यो भने अरू दलका अरू मान्छेलाई भेट्नु पऱ्यो भने मलाई अध्यक्षले सोधेर जानुहुन्छ। मैले जानु न यार, उहाँ दुःख परेको ठाउँमा त जानुपर्छ नि भनेर भनेपछि उहाँ त्यहाँ भेट्न जानुभयो। अब दुवै सुदूरपश्चिमका नेता हुन्, हस्तीहरू हुन्, दुवै बसे कुरा गरे होइन। अहिले पनि कुरा हुँदैछ। आज प्रेस कन्फरेन्स आज बोलाएको छ भीमरावजीले उहाँलाई, जाउँ कि नजाउँ भन्नुभएको थियो, जानुहोस् भनेर भनेको छु। तर उहाँहरू गएकोलाई के छ भने मिडियाले चाहिँ अलिक ट्विस्ट गराएको छ कि, ट्विस्ट भन्नाले अब भीमराजजीको नेतृत्वमा कर्ण मल्ल पनि विपी काङ्ग्रेसका वरिष्ठ पनि त्यहाँ भीमराजजीको पार्टीमा जाने भयो भन्ने जस्तो अहिले भर्खर तपाईँले सोध्नुभयो त्यो प्रश्न।
कस्तो?
पार्टीमा त जाँदैन उहाँ, त भीमराजजीले पार्टी खोल्ने घोषणा चाहिँ आज गर्नु होला, पार्टीको स्वरूप त उहाँले दिनु हुँदैन, जनतालाई एउटा मेसेज दिनलाई हो उहाँले आज पार्टी खोल्छु भन्ने कुरा। त्यसपछिको दिनमा चाहिँ उहाँले फेरि पार्टी खोल्ने कि एक्जिस्टिङ पार्टीहरूसँग उहाँको अलाइनमेन्ट हुन्छ कि त्यो कुराहरू त बाँकी नै छन् तपाईँको। त्यही सिलसिलामा मान्य कर्ण मल्लजीले पनि आफ्नो विपी काङ्ग्रेसमा ल्याउने अथवा विपी काङ्ग्रेससँग कसरी जान सकिन्छ टुगेदर अथवा कार्यगत एकता गरेर जान सकिन्छ कि भन्ने एउटा हाम्रो आफ्नो आन्तरिक रणनीतिमा चाहिँ उहाँ जानुभएको
यस्तो जस्तो भीम रावल सहित का नेताहरूसँग मिलेर अगाडि बढ्नका लागि विपी कांग्रेस तयार भयो हो। सिधा भन्दाखेरि तपाईँले जस्तो उपसभापति, तपाईँको पार्टीको उपसभापति कर्ण मल्ललाई ल ठिक छ जानु कुरा गर्नुहोस् भनेर जुन खालको अनुमति तपाईँले दिनुभयो नि, यसको अर्थ विपी कांग्रेस भीम रावलका पक्षमा छ हो।
छ। कार्यगत एकतामा त हामी अब भीमराजजीलाई पनि त अब राष्ट्रिय नेता त हो नि त, उहाँ उप प्रधानमन्त्री भइसक्यो, गृह मन्त्रालय हाँकिसकेका व्यक्ति, लामो राजनीतिक अनुभव भएका व्यक्ति, सुदूरपश्चिमका जनताले को आशाका किरण भएको नेता, त्यस्तो नेताका विपी कांग्रेस जानु हुँदैन भन्ने कुरा त होइन नि। हाम्रो प्रयास चाहिँ विपी काङ्ग्रेसमै आउनुहोस् भन्ने प्रयास हो नि त भण्डारीजी।
भीम रावललाई विपी काङ्ग्रेसमा भित्राउने।
हजुर हजुर, किन उहाँले वाम कम्युनिस्ट भन्ने शब्द नराख्ने पनि भन्नुभएको छ, यो ख्याल गर्नु होला। अब पार्टी बन्यो भने उहाँले भनेपछि एउटा बाटो हामीलाई पनि त खोल्याएको छ प्रजातान्त्रिक शक्तिले पनि। एउटा हामीले होइन मन्त्रीज्यू दाजु हजुरले नयाँ पार्टी नबनाउनु पऱ्यो, भएको एक्जिस्टिङ पार्टीलाई लिएर अगाडि जाउँ भन्दा पनि सल्लाहको लागि त सल्लाह गर्न मिल्यो नि। त्यस कारण के छ भने भेटघाट नभइकन त हुँदैन। मै आफै पनि भेट्न जाँदैछु अब केही दिनमा, हाम्रो कुरा भइरहेछ होइन। त्यस कारण के छ भने अब त्यो फ्रुटफुल होला नहोला आफ्नो ठाउँमा छ, त बात संवाद त भइरहेको छ। किनभने उहाँ राष्ट्रको नेतै हो, उहाँलाई अन्तर्राष्ट्रियले पहिचान गर्छ। उहाँलाई
मैले अघि तपाईँलाई भने नि भीम रावलका पक्षमा हो विपी कांग्रेस भनेर जे भने नि तपाईँहरू पक्षमा हो,
दुःख परेपछि हामी पक्षमै हुन्छ, जसलाई दुःख परेको हुन्छ त्यसको पछाडि नै हुन्छ।
भीम रावलका पक्षमा विपी कांग्रेस।
हामी छौँ छौँ छौँ,
तपाईँहरू सँगै मिलेर एउटै पार्टीमा रहन सक्ने सम्भावना पनि उत्तिकै प्रबल छ, उत्तिकै प्रबल छ।
हाम्रो प्रयास हुन्छ, हाम्रो प्रयास छ सब। अब प्रबल अहिले उहाँसँग कुरा नगरिकन, मेरो भेटघाट नभइकन मैले त्यो प्रबल छ र छैन भन्नु मिल्दैन। त पोजिटिभ कुरा लाइन चाहिँ छ तपाईँको होइन। अब त्यसको लागि हामीले के मूल्य चुकाउनुपर्छ त्यो पनि त कुरा छ नि। बिना मूल्य नचुकाइकन त्यो यहाँले भण्डारी सरले भनेको कुरा प्रबल छ, सम्भव छ अथवा हो भन्ने कुरा चाहिँ मैले अहिले भन्नु सक्दिनँ, कि उहाँसँग बसेर वान टु वान कुरा नगरेसम्म त्यहाँ गिभ एन्ड टेकको कुरा हुन्छ तपाईँको। हेर्नुहोस्,
तपाईँहरू यो निष्कर्षमा चाहिँ पुग्नुभयो होइन विपी काङ्ग्रेसका नेताहरू कि ए सानो पार्टी हुन्छ नि, हामी जति छौँ यतिले मात्रै केही हुँदैन, अरूसँग मिलेर अब अगाडि बढ्नुपर्छ, त्यसमा भीम रावल हुन सक्लान् या अरू कोही हुन सक्लान्, अब पार्टी एकता या भनौँ विभिन्न व्यक्तिहरू सहितको त्यो समायोजन यतातिर चाहिँ जानुपर्छ भन्ने निष्कर्षमा तपाईँहरू पुग्नुभयो।
हामीलाई विकल्प छैन भण्डारी सर, किनभने देशका 3 करोड जनता अलरेडी एमाले, कांग्रेस र माओवादी भइसक्यो। बाँकी चाहिँ नि यो समाजवादी के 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 यो दलहरू छ तराईकाहरू है। अब अहिले थप भएर सिके प्रसाई, सिके राउतको अनि हाम्रो चौधरी सरको पार्टीहरूमा लागिसक्यो मान्छे। Each and every citizen of नेपालको चाहिँ लागिसक्यो। हामीसँग पनि धेरै साथीहरू भएको सबै काङ्ग्रेसकै साथीहरू हो तपाईँको, केही एमालेका साथीहरू छन् नेताहरू तपाईँको हामीसँग।
अब त्यहाँबाट यो ठुला दलबाट निस्केकाहरूसँग हाम्रो संवाद गरेर हामीले चाहिँ लिएर आउनु सक्नु नै हाम्रो खुबी हो। तपाईँले हेर्नुहोस्, हामीले चाहिँ लिएर आउनु सक्नुपर्छ भन्छु म चाहिँ तपाईँ, किनभने अब बाँकी कहाँ कहाँ छ त? एमाले, काङ्ग्रेस, माओवादी, अब मधेसी दलहरूसँग कहाँ खोज्न जाने हामी? तपाईँको कुरा गरे गरे म त काङ्ग्रेस हो भन्छ, कुरा गरे गरे म एमाले हो भन्छ, कुरा गरे म माओवादी भन्छन्, कुरा गरे गरे अब तराईको कुरा मधेसी पार्टी भन्छ, कोही उपेन्द्र, कोही महन्त ठाकुर, कोही सिके राउतको भन्छन्। बाँकी कहाँ छ त तपाईँको? हामीले खोज्ने, हामीले प्रायः चाहिँ जनतालाई, तिनै जनतालाई हामीले बुझाउनु खोजिरहेको छौँ देशको अवस्था। राजनीति यस्तो होइन, अब तपाईँको धेरै मौका दिइसक्यो, अब आँखा खोल्नु पऱ्यो, चेतना खोल्नु पऱ्यो। देश भण्डारमा गइसक्यो, डुबिसक्यो हामी। हेर्नुहोस्, अब पनि हामीले यिनीहरू नै हो भनेर हिँड्ने हो भने मैले अघि नै भने उत्तर चिन, दक्षिण भारत, पहाडी क्षेत्र मात्रै नेपाली हो हामी।
अरू कुनै समूह या दलहरूसँग पनि तपाईँहरूको कुरा भइराखेको छ ताकि अब एकै ठाउँमा उभियौँ, एउटै बनेर अगाडि बढौँ भन्ने?
होइन, हाम्रो त कुरा त हामी धेरैसँग भइरहेको छ नि। अब कति त हामीसँग भइसकेको छ अभियन्ताहरू भनौँ, अब जस्तो केशवबहादुर विष्टजी राजावादी हो, उहाँ हामीसँग अब आन्दोलन कार्यगत एकताको लागि टुङ्गो लगाइसक्यो र पछि पनि निर्वाचनमा हामी एक रूपमा जाने भन्ने कुरा भइसकेको छ तपाईँको। यस्ता धेरै समूहहरू छ, तर तिनको स्ट्रेन्थ के छ भन्ने कुरा हो कि अभियन्ताहरूको स्ट्रेन्थ के हो भन्ने कुरा आउँछ तपाईँको, होइन? अभियन्ता त धेरै जोडिसकेको छ हामीसँग।
दुर्गा प्रसाई लगायतकाहरूसँग नि कुरा भएको छ।
दुर्गाजीसँग त अब हामी प्रयास गरिरहेको छौँ, तर उहाँहरूको के छ भने अब जुन रूपमा सडकमा उहाँले मान्छेहरू प्रस्तुत गर्नुभएको छ, उहाँलाई पनि एउटा इगो छ नि त, मै हुँ भन्ने कुरा होइन, तपाईँहरू मेरो अन्डरमा आउनुपर्छ भन्ने कुरा छ उहाँहरूको कुरा, दुर्गाजीको कुरा विशेष गरी। तर अस्ति उहाँलाई पक्राउ गर्दाखेरि म भेट्न गएँ, जाँदाखेरि चाहिँ दाइ अब मिलेर जानुपर्छ म निस्केपछि भन्नुभएको छ भने, जुन कुरा हामीले पहिलादेखि नै भनिरहेको थिएँ, उहाँलाई पनि हामीले मान सम्मानै गरेर चाहिँ कार्यगत एकता गरौँ भनेको कुरा हो, पार्टीमा आउनुहोस् भने होइन। अब आउने जुन बीपी काङ्ग्रेसले एउटा आन्दोलनको घोषणा गर्न लागिरहेको छ, त्यो आन्दोलनमा चाहिँ दुर्गा प्रसाई पनि चाहिन्छ, केशवबहादुर विष्ट पनि चाहिन्छ, राप्रपा पनि चाहिन्छ, राप्रपा नेपाल पनि चाहिन्छ, अभियन्ताहरू चाहिन्छ, हाम्रो कानुन विज्ञहरू, हाम्रो यो ध्रुवजीहरूको समूह पनि चाहिन्छ। सबैसँग हाम्रो कुरा भइरहेको छ कि, तर समस्या के भने सबैको इगो छ तपाईँको। सब
तपाईँहरू त के राज संस्थाका पक्षमा तपाईँहरू?
हामी राज संस्थाको पक्षमा होइन, हामी बीपीको आइडियोलोजीमा हो तपाईँको।
त्यसमा राज संस्थाको कुरा पनि आउँछ होला।
बीपीले के भन्छ भने डेमोक्रेट्सहरूलाई नेपाल चाहिँ बिना राज संस्थाको कल्पना नगर्नु भनेर चाहिँ बीपीले हामीलाई सन्देश दिएको छ तपाईँको, भण्डारी सर है। हुनु पनि त्यो चाहिँ ठिकै जस्तो लाग्यो हामीलाई, किनभने 62-63को आन्दोलन राजाले संसद अपदस्थ गरेको गरेको हुनाले हामी आन्दोलन गरे हो। त्यसको एजेन्डा के थियो भने अपदस्थ संसदलाई बिउजाउने भन्ने कुरा थियो, 47 संविधान फाल्ने, गणतान्त्रिक सङ्घीयता लिएर आउने भन्ने चाहिँ आन्दोलनको कुनै मकसदै थिएन। अन्तिममा काङ्ग्रेस एमालेहरूका चालाक नेताहरूले अब कता कता अन्तर्राष्ट्रियबाट प्रभावित भएर यो सङ्घीयतामा लगेर गएको कुरा हो। त्यहाँ हाम्रो त्यो आन्दोलनमा म आफै त्यसमा होमिया हो, म चाहिँ पश्चिमको आन्दोलनको कमान्डरै हो तपाईँको कङ्ग्रेसबाट त्यतिखेर। त्यसो भए मलाई मेरो प्रत्यक्ष गिरिजा बाबुसँग मेरो चाहिँ धेरै सामीप्य र नजिकको पनि सम्बन्ध हो। उहाँले भन्नुहुन्थ्यो यो संसद बिउजाउने हो भनेर। काङ्ग्रेसका आजको हस्ती हस्ती नेताहरूले भन्थे यो बुढा पागल हो यार, म अपदस्थ भइसकेको संसद कहाँ बिउजाउँछु भन्दै आन्दोलन हामीहरू जस्तो हो आन्दोलनमा सडकमा आएको तपाईँको। हामीले गरेर चाहिँ सफल गरेको हो 62-63 आन्दोलन, तर हामी छानाबाट खस्यौँ। किन खस्यो भने एजेन्डा एउटा थियो, परिणाम अर्को ल्याइदियो तपाईँको। हेर्नुहोस्, राजा फाल्ने देशबाट हटाउने कुरा छैन, हाम्रो त्यो बीपीकै नीतिमा हो तपाईँको। सबभन्दा धेरै बीपीलाई दुःख दिएको अथवा तत्कालीन कङ्ग्रेसका नेताहरूलाई दिएको, मेरो फादर पनि बीपीको चाहिँ नि दोस्रो दाहिने हातको रूपमा भएको हुनाले दुःख पाएको, जेल बीपीसँगै बसेको सुन्दरी जेलमा मेरो फादर होइन, बीपीको ब्रेनै हो, बीपीको फाइनेन्स हेर्ने योगेन्द्र मान शेरचन जो शहीद हुनुभयो, उहाँलाई पनि दरबारबाटै डिजाइनमा मारियो होइन। बीपीले जति दुःख कसले पायो होला दरबारलाई, तर उसले कहिले पनि दरबारको खिलाफमा बोलेन, कहिले पनि राज संस्था हटाउनुपर्छ भन्नु भएन। उहाँले देखेको थियो राज संस्था हटाउन साथ देशको अवस्था राम्रो हुँदैन भन्ने कुरा भएर चाहिँ किन उत्तर दक्षिणको तपाईँको प्रेसर, युरोपियन युनियनको, अमेरिकाको प्रेसर जुन छ त्यो चाहिँ उहाँले पहिल्यै देखिसकेको थियो। तपाईँको राष्ट्रिय मेलमिलापको नीति हिजो हामीले बनायौँ। 33 सालमा बिपी चाहिँ नि 8वटा चाहिँ ज्यान मार अथवा फाँसीको सजाय हुने मुद्दा हुँदा हुँदा पनि उहाँ नेपाल आउनुभयो राष्ट्रियताको भावनाले। र राष्ट्रिय मेलमिलाप चाहिँ कोसँग थियो भने तत्कालीन अवस्था 33 सालमा राजासँग म राष्ट्रिय मेलमिलाप गर्छु। राजा र प्रजाको बिचमा जुन पर्खाल खडा गरिएको छ तत्कालीन ब्युरोक्रेट्स, तत्कालीन पञ्चहरूले, त्यसलाई भत्काएर जनता र राजा, जनताको राजा बनाउनलाई चाहिँ उहाँ 33 सालमा राष्ट्रिय मेलमिलापको नीति लिएर आउनुभयो तपाईँको। त्यसकारण पनि बिपीको भनाइ आज पनि त्यत्तिकै सान्दर्भिक छ, अझ झन् झन् महत्त्व बढाएको छ राष्ट्रिय मेलमिलापको रूपमा राजा नभएको समयमा तपाईँको हेर्नुहोस् तपाईँको। त्यस कारण हामी चाहिँ के भने राजालाई भेटेर राजावादी भएको होइन, हामी वादी पनि होइन। हामी बिपीको लाइनमा, बिपीको भनाइमा, बिपीको अर्थमा हामीले धेरै केलाएर चाहिँ संवैधानिक राज संस्थाको पक्षमा हामी, धार्मिक स्वतन्त्रता सहितको राष्ट्र चाहिँ हिन्दूको पक्षमा हामी तपाईँको
अहिलेको परिस्थितिमा नि राज संस्थाको सम्भावना त एकदमै क्षीण छ भनेर भन्छन् नि, हैन? अहिले हेर्दाखेरि ठुला दलहरू सबै गणतन्त्रका पक्षमा छन्।
होइन।
अब जो राज संस्थाका पक्षमा देशमा राज संस्था चाहिन्छ भनेर भन्नेहरू साना साना समूह, साना साना दलमा नै रमाएर बसेका छन्। कसरी सम्भव होला देशमा राज संस्था?
भण्डारी सर, यहाँलाई राम्ररी थाहा छ, आगो दनदन बाल्नलाई एउटा सानो झिल्को भए पुग्छ कि तपाईँको। त्यो आगो सानो झिल्को सल्काउनुपर्छ, त्यसलाई हावाले त्यसलाई चाहिँ दनदन बाल्छ, समय आउँछ कि तपाईँको। यहाँले भनेको कुरा ठिक हो, देशै गणतन्त्रमय भइसक्यो, राज संस्थाको कुरै छैन अथवा राजतन्त्रको कुरै छैन अहिले। तर त्यो आगोको झिल्को कहिले सल्किन्छ भन्ने कुरा हो क्या तपाईँको। त्यो सल्काउने कोसिस चाहिँ नि बिपी काङ्ग्रेसले गर्दछ तपाईँको। र हामीले सरकारै छोड्छु भन्ने प्रण चाहिँ तपाईँको मिडिया मार्फत आम नेपाली जनतामाझ आज हामी यो पार्टी बिपी काङ्ग्रेसको सभापतिको हैसियतले म आम जनमानसमा म भन्न चाहन्छु तपाईँको। हेर्नुहोस्, राष्ट्र र राष्ट्रियता, राष्ट्रियताभित्र राज संस्था हो तपाईँको। हेर्नुहोस्, यो पनि राजावादीहरूले बुझ्नुपर्छ। उनीहरूले राजा राजावाद राजावाद भन्छ, राजावादै हुँदैन कि तपाईँको, राष्ट्रियता हो। राजाले राष्ट्र अन्तर्राष्ट्रिय राजाले चाहिँ नेपालको चाहिँ राष्ट्रलाई प्रतीकको रूपमा हेरिन्छ कि तपाईँको। राजा नेपाली जनताको साझा हुन्छ तपाईँको। हेर्नुहोस् तपाईँको, यो कुरा राजालाई समर्थन गर्ने आम नेपाली जनताले बुझ्नुपर्छ। राजा आऊ देश बचाऊ भन्ने होइन, राजा कहाँ गएको छ? नेपालमै छ त, कहाँबाट आउने हो तपाईँ? निर्मल निवासबाट कहाँ आउने हो? आइरहेको छ नि त राजा त। पूर्व गएको छ, जनताको त्यत्तिकै महत्त्व बढाएको छ हेर्नुहोस्। पश्चिम गएको छ त्यत्तिकै मान्छे आएको छ, दक्षिण गएको छ त्यत्तिकै मान्छे छ तपाईँको, सातै प्रदेश हिँडा हिँडै छ त राजा, कहीँ कमी त देखिँदैन मान्छे। अब राजा आफै आन्दोलनमा आउने कुरा त भएन, राजाले आन्दोलन गर भन्ने कुरा पनि आएन, हामीले गर्ने हो नि। त्यो आगोको झिल्को चाहिँ नेपाली कांग्रेस बिपी अथवा बिपी काङ्ग्रेसले चाहिँ त्यो करुवाले चाहिँ करुवा चिन्हले सल्काइदिन्छ तपाईँको।
चुनावबाटै कि सडकबाट?
हामी सडकबाट आगो बाल्छौँ तपाईँको, चुनावबाट पनि हुन्छ।
चुनावबाट चाहिँ सम्भव देख्नु भएको छैन।
पहिला हामी अब निकट भविष्यमा हामी यो बाल्दैछौँ तपाईँको। त्यसमा घिउ थप्ने चाहिँ राजावादीहरू आउनु पऱ्यो। त्यो राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल लगायतका हिन्दूवादीहरू सबै आउनु पऱ्यो। जसले राज संस्था चाहिन्छ अथवा राजतन्त्र चाहिन्छ भन्ने आउनु पऱ्यो। त्यो आगोमा घिउ थप्न आउनु पऱ्यो। गणतन्त्रवादीहरूले पानी हाल्छ, तर राजावादीहरूले आएर घिउ तेल के ल्याउनु हो, ल्याउनु पऱ्यो, दाउरा ल्याउनु पऱ्यो त्यहाँ।
हुन्छ, आजको लागि चाहिँ कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई।
हस् भण्डारी सर, हजुरले पनि यहाँ बिपी काङ्ग्रेसलाई माया गरेर बोलाउनु भयो होइन। यो अब आज पहिलोचोटि छ, अब अझ पनि यहाँसँग भेटघाट गरौँ होला, अझ पनि हाम्रो छलफल गरौँ होला राष्ट्रको पक्षमा भन्दै अब पहिलो दिनमा यहाँलाई अब यो नयाँ वर्ष, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना र यहाँको सोसियल मिडिया फलिफाप होस् भन्दै र क्यामेराम्यान भाइलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा हुन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना।
जय नेपाल, जय बिपी।
हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ बीपी काङ्ग्रेसका सभापति सुशीलमान शेरचनसँग।
Thank you.
उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।